होइन र बाबु आज बहिनी लिन जाने होइन र।
आशीर्वाद पनि देऊ ल।
आशीर्वाद तिमी सधैँ बाँचिरहु भने आएको।
Thank you. अच्छा, अनि बाबु तपाईँको नाम त टीका सानू भन्दो रहेछ। अच्छा, अनि टीका सानू त ल्याएको छैन त यहाँ निधारमा।
कति मिठो बोलेको क्या।
ल, मेरो बोली सुनेर ल।
यो च्यानललाई लाइक कमेन्ट।
सानो।
हजुर।
अनि बाबु कस्तो सानो भन्दा पनि कस्तो भित्रदेखि माया आउन रहेछ क्या त। अच्छा, अनि बुढी हुनसम्म नि मान्छेहरूले सानो भन्छ, जिन्दगीभर म त सानोको सानो, भगवान्को घर माथि हुन्छ भनेर सट्ट आत्मा हत्या गरेर माथि गइदियो। अच्छा, यस्तो गर्यो भनेदेखि नि, अच्छा अब त्यो भिडियोबाट अरू बुहारीहरूले के सिक्ने ल डाइरेक्टर साहब भन्नुहोस् त। अब बुहारीले आत्महत्या गर्यो, अरू गायिकाहरूले त यस्तो यस्तो नाइतमा फुली लाउने हो, नाइत छर्ने हो होइन। अच्छा, अनि फेरि या त मेरो जति माथि सार्यो त्यति तल झर्छ होइन। हो त्यस्तो हानेर कानको जालीहरू फुताएको घटनाहरू पनि छ, हो कि भन्न, हो कि होइन? म त सत्य
कुर्ता सुरुवाल लाउँदैमा, गुन्ने चोली लाउँदैमा केटाहरूले हेर्ने नहेर्ने कुरा त छुट्टै। यो वास्तवमा हामीले यो गुन्ने चोली चाहिँ नेपाली पहिचान हो, यसलाई भुल्नुहुन्न।
अच्छा, टरे माम, तपाईहरुलाई यो सुकुमायाको ओरिजिनल युट्युब च्यानलमा भनेको चाहिँ स्वागत छ है। अच्छा, यो च्यानल भनेको चाहिँ यो सुकुमायाको ओरिजिनल हो नि, त्यो फेक सेक भनेको होइन है। अच्छा, त्यही भएर यो सुकुमायाको ओरिजिनल च्यानललाई भनेको तपाईहरुले त्यो यस्तो गरेर लाइक, अच्छा त्यो सेयर, अच्छा त्यो सब्सक्राइब, अनि यतापट्टि त्यो एउटा घन्टी हुन्छ नि टिङ टिङ पारेर, त्यो पनि बजाएर तपाईहरुले यो सुकुमायालाई माया देखाउनु पर्यो कि। अच्छा, अनि बाबु तपाईँको नाम त टीका सानू भन्दो रहेछ। अच्छा, अनि टीका सानू त ल्याएको छैन त यहाँ निधारमा।
कति मिठो बोलेको क्या।
ल, मेरो बोली सुनेर लतै पऱ्यो बाबु, टीका सानू र मेरो त लप्पर ला जस्तो लागिसक्यो ल मलाई त। अनि खै त टीका सानू लागेको त्यो टिकै
टिका लाउने बिर्सेछ आज। हजुर आउने एकदम उ थियो, कतिखेर आउनुहुन्छ सुकुमाया, कतिखेर आउँछ होला, कस्ती भएको छ होला भन्ने उत्सुकता थियो।
के हो?
अनि म छिटो छिटो एकदम छिटो छिटो तयारी गर्दाखेरि टिकै बिर्सेछ, हेर्नुहोस् त।
तर टिका नलाउन पनि एकदम राम्रो देखेछ बाबा, सो ब्युटी देखेछ।
हो र, तपाईँ जस्तै?
म भन्दा तपाईँ ब्युटी छ। अच्छा, अनि तपाईँ कस्तो बात हो बाबा, अब यो टीका सानू नाम राख्यो भनेदेखि बुढी हुनसम्म नि मान्छेहरूले सानो भन्छ, जिन्दगीभर म त सानोको सानो हुन पाउँछ भनेर त्यस्तो गरिरहेको हो।
होइन, त्यो होइन, म एकदम सानो थिएँ, हजुरभन्दा पनि सानो होइन। अनि गीत गाउन, दोहोरी गाउन गएको थिएँ। गइसकेपछि मैले चाहिँ धेरै राम्रो दोहोरी गाएँ भनेर सबैजनाले मायाले टीका, मैले त्यति बेलासम्म नमस्कार मेरो नाम टीका विक, म फलानु ठाउँबाट आएको भन्थेँ। त्यहाँ चाहिँ त्यो दोहोरी मन पराएर सबैजनाले आजबाट यो नानीलाई सानो भन्नुपर्छ, यति मिठो गीत गायो यति सानोले भनेर उहाँहरूले नै राखिदिनु भएको नाम हो। त्यही नामले गर्दाखेरि पछि मैले कतै नाम भन्नै परेन, मलाई देखेपछि टीका सानो आउँदैछ भनेर स्टेजमा भनिहाल्नुहुन्थ्यो। अनि अब उहाँहरूले टीका सानो भनेर बोलाइसकेपछि फेरि अर्को नाम दिन जरुरी ठानिनँ, त्यस कारणले त्यही नामले नै परिचित भएँ।
ओ, त्यही भएर टीका सानो भयो। अब टीका तरुनी राख्नु पर्यो क्या त, अब त टर्ने भइसक्यो नि त। अच्छा, अनि बिहे भएपछि टीका बुढी राख्नु क्या त। अच्छा, अनि त्यसपछि नाति नाति नभइसकेपछि टीका हजुर आमा हो त्यस्तो राख्नु क्या त।
हुन्छ, अब त्यस्तै राख्नुपर्छ।
हो त्यस्तो राख है। यो सुकुमायाको सजेसनहरू भनेको मान क्या, म एकदम त्यो बुद्धि नभए पनि इति इति निकाल्न निकाल्न खोज्छ, अनि फेरि बुद्धि उतै निक्लि गइहाल्छ क्या त।
ओके।
अच्छा, अनि तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ म के गर्न आएँ भन्दा पनि त्यो टिजमा त बाबा त्यो अरू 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 गायिकाहरूले त यस्तो यस्तो नाइतमा फुली लाउने हो, नाइत छर्ने हो होइन। अच्छा, अनि फेरि या त मेरो जति माथि सार्यो त्यति तल झर्छ होइन। हो त्यस्तो गीतहरू गाउँछ होइन। अनि यस्तोहरू पनि यस्तो ओपन क्या त होइन, ग्ल्यामर हो त्यस्तोहरू देखाउने होइन, त्यस्तोहरू गीत गाएर अच्छा टिजमा त दारू पिउने हो हो ढिङ्की टिकिङ टिङ हो त्यस्तो गर्छ है। तर तपाईँले चाहिँ यो टिजको अवसर पारेर बुहारी तु भनेर निकालेर किन ल भन्ल?
यस्तो छ, अब सबैले एउटै काम गर्न अलि अप्ठ्यारो हुन्छ होइन, चोरी आरोप पनि लाग्छ फेरि होइन, गीत सङ्गीतमा त्यस्तो भइराखेको पनि छ।
त्यही त हो
त्यस कारणले अलिकति फरक गरौँ न भनेर त्यस्तै अब मैले पनि लेख्न त लेखेको थिएँ, आऊ कान्छा बाजी राखौँ नाचौँ, कसले जित्ने कसले हार्ने, यस्ता यस्ता गीतहरू धेरै लेखेको थिएँ। तर पनि मलाई लाग्यो बुहारी 2 नै बेस्ट हुन्छ होला, राम्रो हुन्छ होला जस्तो लाग्यो, अनि त्यही गीत गऱ्यौँ।
तर एउटा कुरा छ नि, अच्छा तपाईँको त्यो बुहारी तँ भनेर त्यो गीतलाई टाइटल दिने को?
हाम्रो डाइरेक्टर साहब, निर्देशक गर्ने मेरो आदरणीय दाई हुनुहुन्छ मानसिंह खड्का।
ए डाइरेक्टर?
अँ, उहाँले।
अच्छा ए तपाईँ हो मानसिंह खड्का।
ए म नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
म त सन्चै त छ नि बाबा, सन्चै नभए यहाँ आउँछ त। अच्छा तपाईँ डाइरेक्टर भएर अच्छा अब त पानी आएर बाबा ट्याङ्राङ टुङ्रुङ्ग गऱ्यो त यहाँ त।
हजुर। पानी आयो, हामी अन्त्य बसेर सार्नुपर्छ क्या।
हो भने
अन्त्यै जाउँ यहाँ त हुँदैन।
जाउँ
ल अन्त।
ल यतै बस्नु पर्यो जस्तो छ ल।
हो भाइ। ल
अच्छा बाबै माथि त जस्ताको छाना हालेर रहेछ, पानी त टिङ रिङ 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 बजेर डिस्टर्ब गरे। अनि अब हामीहरूलाई डिस्टर्ब गरे त छु मतलब, तर तपाईँहरूलाई डिस्टर्ब गरे त्यो तपाईँहरूको कानमा टिङरिङ आवाज आयो भनेदेखि मेरो मन दुख्छ क्या त। त्यही भएर यता ल्याएको अनि यस्तो माइक पनि समाएको। अब म डाइरेक्टरलाई क्वेसन गर्छ। डाइरेक्टर साहब, अच्छा तपाईँको बिहे भयो?
हजुर। छैन।
अच्छा अनि तपाईँले चाहिँ त्यो गीतमा किन बुहारी तँ भनेर त्यस्तो त्यो शीर्षकहरू राखेको ल भन्नुहोस् त।
बुहारी तँ भनेर तिज भनेको छोरी बुहारीको होइन र?
अच्छा अनि वान पनि बुहारी वान, अच्छा तँ पनि बुहारी तँ भयो, अनि छोरा वान छोरा तँ भएन। अनि त्यो यो मेरो सानोलाई बिहे गरेर लाने केटाले चाहिँ मलाई चाहिँ अन्याय गर्यो, शीर्षकमा चाहिँ बुहारी राख्यो भनेर होला बाबा हेला गरेको कि के होला, तपाईँ कथा भनिदिनुहोस्।
विशेष गरी तिज भनेको छोरी बुहारी हाम्रो चेलीबेटीको, त्यो कारणले बुहारी 1, बुहारी 2, बुहारी 50, बुहारी 100सम्म पनि छोराको नाम आउँदैन, बुहारी नै आउँछ। छोरा 1 छोरा 2 भनेपछि दसैँ तिहारसम्म आउला हेरौँ न।
ए अच्छा अनि एउटा कुरा छ नि बाबै, तपाईँ त बाबै त्यो भिडियोमा त कस्तो ह्यान्डसम देखेको थियो।
हो र?
अनि तपाईँको बिहे भयो?
छैन, मङ्सिर आउँदैछ होला नि,
चाँडै गर्नुहोस् है।
खै हेरौँ।
अच्छा अनि छ नि सानो, अनि बाबु कस्तो सानो भन्दा पनि कस्तो भित्रदेखि माया आउन रहेछ क्या त।
हजुर।
अच्छा अनि सानोले त्यो घरमा त्यो सासूहरूले त्यस्तो नन्दहरूले बुढाहरूले हेप्यो पिट्यो त्यस्तो भनेर अनि त्यस्तो आत्महत्या गरिदिनु पर्छ त भनेको, किन त्यस्तो आत्महत्या गरेको ल?
धेरै गाह्रो भएर, धेरै टिक्न एकदमै गाह्रो भएर आत्महत्या गरेको।
अच्छा तपाईँ आफैले गरेको कि डाइरेक्टरले गराएको?
त्यो त अब कथाले माग्यो, मैले यस्तो गर्नुपर्छ बहिनी भनेपछि अब बहिनीले गर्यो।
गर भन्नुभयो।
त्यसमा किन गर्यो भन्दाखेरि हेर छोरी कोही नहुनेको त भगवान हुन्छ क्या भन्नुभएको थियो। अनि टिकाले भगवान त माथि हुन्छ रे दाइ, म त जान्छु भनेर गयो।
बिचरा त्यत्तिकै चाहिँ टीका सानो भनेको होइन क्या, एकदम त्यो मन पनि सानो मान्छेको जस्तो सफा भएको भएर टीका सानो भनेको रहेछ बाबु। अब भगवान्को घर माथि हुन्छ भनेर सत्य आत्मा हत्या गरेर माथि गइदियो। अच्छा यस्तो गर्यो भनेदेखि नि, अच्छा अब त्यो भिडियोबाट अरू बुहारीहरूले के सिक्ने ल डाइरेक्टर साहब भन्नुहोस् त। अब बुहारीले आत्महत्या गर्यो, अच्छा अब सबै घरमा कति सासूहरूले बुहारीहरूलाई हेप्छ, बुढाहरूले पनि कहिले कतै पिट्छ। अच्छा अब फिल्म इन्डस्ट्रीमा त बाबै प्रड्युसरले हिरोनी बुढीलाई टाउकोमा यस्तो हानेर कानको जालीहरू फुताएको घटनाहरू पनि छ, हो कि भन्न, हो कि होइन?
छ।
म त सत्य बोल्छु क्या त।
छ छ।
अच्छा अनि त्यस्तो घटनाहरू पनि छ। अच्छा अब के तिनीहरू सबैले आत्महत्या गर्ने त?
त्योभन्दा पनि जुन घरमा सही नसक्नु अत्याचार छ, त्यसै माइतमा बस्छौँ, माइतमा अब पराई घर गइसकेको चेली बस्नुहुन्न, गाउँ समाजले कुरा काट्छ भन्ने गाउँ समाजमा छ। त्यसरी जब टिका त्यो रोलमा त्यो वास्तविक गरेको त होइन, त्यो गीतमा हो। त्यो गीत हेरिसके पछाडि कतिपय गाउँहरूमा होइन त्यो समानता हेर्ने आँखामा ताल्चा मारिएको छ प्राय। अहिले त अझ धेरै विकसित छ, तर त्यस्तो टिकाले गर्यो, गरिसके पछाडि कति पश्चाताप बोध भयो होला होइन, त्यस्तो नगरौँ भनेर सावधान लेखेर त्यहाँ केही कुरा लेखिएको छ भिडियोको अन्त्यमा होइन, त्यो पनि मजाले हेर्न सक्नुहुन्छ।
अच्छा अनि पढ्न नजान्नेले चाहिँ के गर्ने त?
त्यो पढ्न नजान्नेले भिडियो हेरिसकेपछि पढ्न जान्नेकोलाई ल ल बाबु यो के लेख्या रहेछ ल हेर्दै त भन्नु पर्यो। त्यो पनि पछिल्लो समयमा छ्याप्प छाप लाउने बेला त गयो, अब सिग्नेचर गर्छ।
बाबै डाइरेक्टर भनेको त्यत्तिकै डाइरेक्टर चाहिँ हुने रहेछ क्या त, बाठो न बाठो हुनुपर्ने रहेछ। अच्छा सबै ठिक छ है, तर अन्तिममा त्यस्तो आत्महत्याहरू गर्दा त्यस्तो विषहरू सत्त पिउनाखेरि तपाईँलाई चाहिँ केही भएन?
थियो एकदमै, म कस्तो रुनु मन लाग्थ्यो, एकदमै रोको पनि हो म त्यो भिडियो गर्दाखेरि, वास्तविक रोको हो। जब म घर जान्न भन्ने लास्टको सिन थियो त्यतिखेर दाईहरूले आमाले मलाई भित्रबाट जब ब्याग ल्याइदिएर आउनुहुन्छ त्यतिखेर मलाई एकदमै मन धर्केर भिडियो गर्दा त कतिपय भिडियो सिनमा रुने सिनमा आँसु हालिन्छ नि त त्यो नाटक गरेर, तर मलाई चाहिँ मैले चाहिँ आँसु लाउनै परेन कि आफै यति ढिका आँसु झऱ्यो, यति मन धर्क्यो, एकदमै गाह्रो भएको थियो। र यो गीतबाट बुहारीले के सिक्छन् त भन्दा पनि सासूहरूले र घरमा अन्याय गर्ने घर परिवारले चाहिँ के सिक्न जरुरी छ त, ओ my God यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ, अब हामीले बुहारीलाई सम्मान गर्नुपर्छ, बुहारीका हरेक पिर व्यथाहरू बुझ्न जरुरी छ भन्ने सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, त्यस्तोहरू सिक्नुपर्छ। अनि बुहारीहरूलाई पनि माया गर्नुपर्छ छोरीलाई जस्तै।
हो,
अच्छा, अनि बुढाहरूले पनि आफ्नो बुढीलाई माया गर्नुपर्छ, लभ
नन्दहरूले पनि गर्नुपर्छ।
नन्दले पनि गर्नुपर्छ।
गर्नुपर्छ। अच्छा, अनि बाबु नन्दा त बिहे भइसक्यो, अनि बिहे नभए किन पोते ल्याएको त?
त्यस्तै लाउन मन लागेर
नक्कल परेको क्या हो?
हो।
अच्छा, अनि भाउजूको नाम चाहिँ टीका सानो, एउटा पनि टीका लगाएको छैन। अनि नन्दको नाम चाहिँ अनि के हो त? टीका त लगाएको छ त, टीका रातो हो कि क्या हो?
टीका रातो होइन, मेरो नाम विष्णु सुनार। म अहिले यो गीतमा नन्दको रोलमा खेलेको छु, तर मेरो वास्तवमा दिदी हो, आफ्नै घरको दिदी। म नन्दको रोलमा खेलेको छु। त्यही।
अच्छा, अनि एउटा कुरा सजेसन दिन्छु ल, तपाईँ चाहिँ यस्तो बिहेहरू पनि नहुँदा यस्तो पोतेहरू लाएर हिँड्दाखेरि केटाहरूले नहेरेर जिन्दगीभर बिहे नहोला, अनि पोते मात्रै लाएर बस्नु पर्ला, त्यसो हुन्छ है। पोतेहरू पनि नलाऊ। अच्छा, अनि कुर्ता सुरुवालहरू लाएर पोतेहरू नलाएर यस्तो टर्ने भने हेर, अनि बल्ल केटाहरूले हेर्छ क्या त है।
वास्तवमा अब कुर्ता सुरुवाल लाउँदैमा गुन्ने चोली लाउँदैमा केटाहरूले हेर्ने नहेर्ने कुरा त छुट्टै हो। वास्तवमा हामीले यो गुन्ने चोली चाहिँ नेपाली पहिचान हो, यसलाई भुल्नुहुन्न। कुर्ता सुरुवाल पनि ठिकै हो हुन त, त्यो पनि इज्जतिलो कपडा हो।
पोते चाहिँ लाउनु भएन क्या त, यो त चिटिङ भइहाल्यो नि।
पोते चाहिँ यो गुन्ने चोलीमा सुट गर्छ भनेर, म्याच गर्छ भनेर लगाएको।
माथि रहेछ, माथि रहेछ, सुहाउँछ भनेर लाएको रहेछ, सुहाउँछ भनेर लाएर फेरि आची आउँछ भनेर सिन्दुर पनि लाउला त त्यहाँ, होइन? सुहाउँछ भनेर पोते लायो, आची आउँछ कि भनेर सिन्दुर पनि लाउला। त्यस्तो गल्ती नगर है। अच्छा, अनि बाबु तपाईँ त कति साह्रो स्लिम बाबा, त्यो एक्सर्साइजहरू गर्छ कि क्या हो? ल हाँसौ त। अनि तपाईँ पनि त गायिका हो, अनि त्यस्तो गीतहरू कस्तो राम्रो गाउन रहेछ। अनि तपाईँको नाम के त?
नमस्कार, मेरो नाम धनमाया नेपाली।
कस्तो राम्री।
हजुर, बुहारी टूमा मैले आमाको रोलमा गीत गाएको छु स्वरमा।
ओ, मैले सुनेको थिएँ तपाईँको स्वर त बाबा कस्तो सुरिलो त्यस्तो क्या त। अच्छा, अब दर्शकहरू, अझ त्यो बुहारी टूको टिमसँग हामीहरूले एकदमै कुराहरू पनि गर्यो है। अच्छा, अनि स्वरहरू त यस्तो बुहारी त्यस्तो एकदमै सुरिलो छ। अब के गर्ने त भन्दाखेरि अब गायिकाहरू होइन, अनि त्यस्तो डिरेक्टरहरू होइन, उहाँहरूसँग भेट भएपछि अब उहाँहरूलाई म गीत गाउन लगाउँछु। अनि म चाहिँ यस्तो अब रियाक्सन हुन्छ नि त गीत गाउँदाखेरि, यस्तो हाई भनेर यस्तो हे त्यस्तोहरू होइन, त्यस्तोहरू रियाक्सन म दिन्छु, तपाईँहरूलाई मनोरञ्जन होस् भनेर क्या त। ल तपाईँहरू गीत गाउनु, अनि म त्यही अनुसारको एक्टिङ गर्छु है त।
ओके ल,
डाइरेक्टरले न मलाई पनि हिरोनीहरू बनाइदिन्छु कि होइन। ल ल ल गीत गाउनुहोस् त।
वास्तवमा अब डाइरेक्टर भन्दा पनि म स्वयं गायक हो होइन।
हो त, त्यो पनि हो, अलराउन्डर भन्छ क्या त इङ्ग्लिसमा, त्यस्तो हो क्या तपाईँ त, मलाई थाहा भइसक्यो।
डाइरेक्टर
ल
ल हुन्छ, अब आमाबाटै सुरु गरौँ है।
ल
उहाँ चाहिँ आमा।
स्केल कुनबाट?
हे घुम्दै आयो तिज
तिमीलाई थाहा छैन।
यो कस्तो माइक आउनुहोस्,
छोप्दैन है।
ल स्वर सुकिहाल्छ।
तिमी चाहिँ माइकसम्म, म त एक्टिङ गर्नु छ क्या।
सुरु गर्ने। हे फेरि आयो घुम्दै तिमीलाई थाहा छैन र, फेरि आयो घुम्दै तिजा तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने होइन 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 र।
हे हुन्छ आमा हिँडे म त बहिनी लिन जानलाई, हुन्छ आमा हिँडे म त बहिनी लिन जानलाई, यो तिजमा सँगै बसी दर खानलाई, यो तिजमा सँगै बसी दर खानलाई, यो तिजमा सँगै बसी दर खानलाई। हे नमस्कार है मेरी फुपू बहिनी खै त देख्दिन, नमस्कार है मेरी फुपू बहिनी खै त देख्दिन, लिन छु पठाइदिनुस् बस्छिन् एक दिन, लिन छु पठाइदिनुस् बस्छिन् एक दिन, लिन छु पठाइदिनुस् बस्छिन् एक दिन।
पठाइदिनुस् बस्छिन् एक दिन। तिज मनाउन छोरी आइछे उसले काम छुन्न नि, तिज मनाउन छोरी आइछे उसले काम छुन्न नि, यो बेलामा बुहारी माइत जान हुन्न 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 नि।
अझ एउटा कुरा क्या त, यो बेलामा बुहारी माइत किन जानुहुन्न? किन जानुहुन्न बुहारी? बुहारी भनेको पनि त छोरी हो नि त।
छोरी आएको छोरी उहाँको छोरीलाई खाना पकाइदिने रे, खुवाइदिने रे, भाँडा माझ्ने रे मैले होइन। त्यस्तो कहाँ हुन्छ, म जान्छु नि होइन।
त्यो त अन्याय अत्याचार भइहाल्यो नि त।
हुन्छ आमा लाग्यो म त भन्नु।
त्यो हुन्छ आमा लाग्यो म त भन्दा लाग्दिनु पर्यो नि त।
हे हुन्छ मा बस्नु होला लौ त दिदी हिँड्छु, हुन्छ मा बस्नु होला लौ त दिदी हिँड्छु, तिज मानेर भोलिपल्टै घर फर्किन्छु, तिज मानेर भोलिपल्टै घर फर्किन्छु, तिज मानेर भोलिपल्टै घर फर्किन्छु, तिज मानेर भोलिपल्टै घर फर्किन्छु।
अच्छा, अनि तपाईँले त झुट बोलेछ नि त, भोलिपल्टै घर फर्किन्छु भन्ने अनि आँटमा हटाएको नि।
त्यस्तो भन्दै जाने बेलामा मेरो आमाजुले नाइस त मरिगेस, उतै मरिगेस भन्नुभयो।
ए त्यो आम्जु खै?
आज
को आम्जु?
आज
नन्दले चाहिँ अनि भाउजूलाई भाउजू तपाईँ त्यस्तोहरू नगर्नुहोस्, एक दिन बसेर सुरुक्क आउनुहोस् भन्नु पर्दैन त, के भन्यो त?
भन्छ उसले त गइजाऊ कहिले नआऊ यो घर छोड भन्छ
भनेर।
बाबु हेर्दा मात्रै सोचिरहेछ, त्यस्तो गर्नु हुँदैन नि त भाउजूलाई, त्यस्तो गर्ने हो?
भाउजूलाई त्यस्तो गर्न त हुँदैन, कथाले जे माग्यो र हाम्रो दाइले आदरणीय दाजु मानसिंह दाइले जे सिकाउनु हो मैले त्यही गरेँ।
डाइरेक्टर साहब त्यस्तो नचाहिने कुरा सिकाउने त।
त्यसमा चाहिँ अब यस्तो गरौँ न त, के हुने रहेछ, के नै जान्छ र भनेर गरिदियो के अरे। अब सुकुमाया आएर कराउला भन्ने थाहा भएन।
अच्छा बाबु, म त अब है तपाईँहरू पनि कता कता जाने भन्दै थियो, म त यत्रो टाइमहरू पनि लिइदियो है। अच्छा मसँग चाहिँ नरिसाउनु छ है त।
अह रिसाउँदैन, एकदम धेरै धन्यवाद छ सुकुमायालाई।
Thank you.
सुकुमायाले चलाइरहनु भएको यो कार्यक्रम हेरेर जति पनि बस्नु भएको छ देशमा विदेशमा नेपालीहरू नेपाली लोकगीत लोकसङ्गीतलाई धेरै माया गर्नुभएको छ, यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र I love you पनि भन्न चाहन्छु।
I love you पनि भनिदिनु न।
र सुकुमायाको युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। उहाँले यसरी नै यस्तो रमाइलो बनाउनु हुँदो रहेछ। म त आज उहाँसँग फर्स्ट टाइम यसरी भेटेर बोल्ने मौका मिल्यो। यहाँहरूले युट्युब सब्सक्राइब गर्नुहोला, उहाँसँग जोडिनुहोला। उहाँसँग प्रत्यक्ष भेट नभए पनि युट्युबमा विभिन्न क्रियाकलापबाट एकदमै हँसाइराख्नु हुँदो रहेछ। उहाँ रियलमा भेट्दाखेरि झन् एकदम हँसाउनु हुँदो रहेछ। त्यस कारणले मलाई चाहिँ आज दिनभरिको तनाव सबै सक्यो जस्तो लागिरहेछ।
नाक फुल्यो कि भनेर यता ठिक केटाले फुल्टा फुल्टा होइन, यस्तो मिठो कुराले तारिफ गर्दा बाबा टीका सानू असाध्यै प्यारी, ब्युटिफुल, लभली, क्युटी हैन।
ओ।
अच्छा एकदमै राम्रो। अच्छा अब टीका सानूसँग धेरै गफहरू यस्तो कुराकानीहरू गर्न त मन थियो है, तर अब टीका सानू पनि त बिजी छ नि, धेरै टाइम पनि लिन हुनेन है, त्यही भएर अब यस्तै हो हैन। अच्छा अनि तपाईँ चाहिँ अन्तमा के भन्न चाहन्छ त?
अन्त्यमा त म सुकुमायालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
Thank you मेरो पनि। ल
मलाई दुईटा कुरा यसो
दुईटा मात्रै बाबै धेरै गइसक्यो, दुईटा होइन।
दर्शक श्रोतासम्म पुर्याउने एउटा अवसर दिनुभयो, अत्यन्तै खुसी लागिरहेछ भेट्न पाउँदा प्रत्यक्ष। म धेरै ठुलो फ्यान थिएँ तपाईँको, टिभीमा हेर्थेँ, एकदम रमाइलो लाग्थ्यो।
Thank you.
अहिले प्रत्यक्ष हाँस्न पाउँदा एकदम खुसी लागिरहेछ। यो सब्सक्राइब गरिदिनु होला, माया त गरिदिनु भएको छ, यसै गरी धेरै माया गरिदिनु।
गरिहाल्नुहुन्छ नि। सबै मेरो त्यो बोयफ्रेन्डहरू होइन त्यस्तोहरू छ क्या, गरिहाल्छ केटाहरूले होइन। अच्छा तपाईँ चाहिँ के भन्न चाहन्छ त? पोटे नलाउ फेरि लास्टै भन्ने छ।
हस्, म पनि सर्वप्रथम त हाम्रो सुकुमायाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म आएर हाम्रो दुई चार भन्नाले अलि धेरै कुराहरू
थाउजन्ड क्रस भइसक्यो। ल
हाम्रो मनमा लागेका कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि हजुरको एकदमै फ्यान थिएँ, रिसानी माफ हेरिरहन्थेँ। त्यसमा उजेली र सुकुमायाको रोल एकदमै मनपर्छ मलाई।
बाबै थाहा भयो कलाकार हो म पनि। ल अच्छा अनि डाइरेक्टर साहब अन्तमा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा म के भन्छु भने जब भिडियोमा म्युजिकमा तपाईँको अभिनय हेर्थेँ रुम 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 लाग्थ्यो, तर आज प्रत्यक्ष भेट्दा त हाँसम हाँसम भयो कि अत्याधिक खुसी छु।
लास्टै हँसाउने।
यो संजोग पनि पर्दो रहेछ। धेरै वर्ष अगाडि वान साइड तपाईँको क्रेजी फ्यान थिएँ, तर आज नियतिले यसरी भेट गराएको छ, अत्यन्तै खुसी छु। र बुहारी टुलाई जतिको यहाँले उचाइमा पुर्याउनु भएको छ, अझै माया गर्नुहोला। बारम्बार भन्थ्यो अघिल्लो बसाइमा, आज चाहिँ यो मायालाई अडिग राखिदिनु होला। निरन्तर होस् तपाईँको निस्वार्थ माया, सदैव हामी पाइराखौँ, यो कामना व्यक्त गर्न चाहन्छु। र तपाईँ त हाम्रो भगवान हो, तपाईँले दिएको आशीर्वाद लाग्छ, लागिरहेको छ। जसरी टीका सानू, धनमाया नेपाली, विष्णु सुनार, मानसिंह खड्का लाइभ दोहोरीलाई माया मन पराइदिनु भएको थियो, पहिलो भन्दा पनि यो रेकर्डेड गीत चाहिँ यति धेरै सफलता पाएको छ यहाँको मायाकै कारण हो। यहाँलाई धेरै धन्यवाद छ। यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र विशुद्ध नेपाली गीत सङ्गीतलाई यसरी नै माया गर्नुहोला। सुकुमायालाई अझै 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 धेरै लभ गर्नुहोला।
लभ है, लभ माया नभए नि हुन्छ, लभ चाहिँ चाहिन्छ। ल अच्छा बाजे, कस्तो ब्ल्याक ह्यान्डसम बाबा।
हजुर
हाउखोलाबाट आएको।
धन्यवाद। यो अब मैले पनि केही दुई चार शब्द बोल्नु पर्दा यो बुहारी टूका सम्पूर्ण कलाकारलाई धन्यवाद दिँदै यो सुकुमाया युट्युब च्यानल होला हजुरको, तपाईँलाई पनि विशेष धन्यवाद।
बाजे अच्छा धन्यवाद हुँदैन क्या, बुढो मान्छेले आशीर्वाद पनि देऊ ल।
हजुर आशीर्वाद तिमी सधैँ बाँचिरहु भने आएको।
Thank you. अच्छा यस्तोहरू बजाइदिनु न, कस्तो मिठो स्वरमा त्यस्तो धुनमा बजाइ ल।
ल।
यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु। त्यतै माया सधैँभरि माया भरिदिनु, यो सुकुलाई सधैँभरि माया भरिदिनु। छ नि। अन्तमा हामी यो बुहारी टुका सम्पूर्ण पात्रहरू हुनुहुन्छ। सुरुमा एरेन्ज गर्ने तिलक ओली, शङ्करा डिजिटलबाट गऱ्यौँ हामी कुमार सानू पुनले धेरै अडियोमा साथ दिनुभयो। भिडियो गर्दाखेरि सागर गौतम अत्यन्तै रातिसम्म बसेर खिचिदिनु भयो, उहाँ राम्रो बनाइदिनु भयो। हाम्रो
राजकुमार, मोहन,
मोहन सर मेकअपमा लगायत रमेश सर सबै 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 टिमलाई विशेष धन्यवाद छ। राजकुमार पुन मगर जसले हाम्रो भिडियोलाई फाइनल्लीसम्म काम गरिदिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद छ। अझ धन्यवाद भन्छौँ हामी यो गीतमा धेरै सहयोग गर्नुहुने गौतम कर्माचार्य सरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद र धन्यवादका पात्र त हुँदै हुनुहुन्छ।
धन्यवाद र Thank you दिन चाहन्छु भन्नु न होइन।
Thank you फेरि हाम्रो दर्शकहरूलाई।
ल thank you दर्शकहरू, बुहारी तुलाई कति धेरै लभहरू दिनुभएछ बाबै। त्यस्तो लभहरू चाहिँ नि, त्यस्तो लभहरू अब नबढाउनु के त, जति दिनुभएको छ नि त्यति एकदम ठिक्क लेभलमा राखेर। अच्छा अनि टीका सानो, अनि त्यसपछि बाबु मानसिंहका डाइरेक्टर साहब, अच्छा अनि यस्तो राम्रो बाजाहरू बजाउने बाजे, अनि बिहे नै नभइकन पुटे लाउने नानी, अच्छा अनि यति राम्रो स्वीटी आमा, होइन अब यो तरुनीमा आमा बिहेको होइन, अब यस्ताहरूलाई त लभ गरिदिनु नै पर्यो।
आमा
अच्छा यो सुकुमायालाई पनि लभ गरिदिनु नै पर्यो। अच्छा अब हाम्रो यस्तो कुराकानीहरू गन्ठनहरू चाहिँ सक्को अब होइन, तपाईँहरूले लभहरू गरिदिनु अनि सबै पुरा भिडियोहरू हेरिदिनु, अनि अब यस्तै हो होइन, अब गफहरू पनि सक्को।
यस्तै हो। अनि धेरै वर्षाको समय छ, पानी पऱ्यो सुकुमायालाई भेट्न आउँदै थियौँ, खोलाले छेक्यो भन्दै हुनुहुन्थ्यो सम्प्रिया खड्का, राजेश विशी, भरत बय, करिश्मा घरती, लक्ष्मी गिरी अनि रमा थपलिया, उहाँहरूले पनि धेरै सम्झिनु भएको छ तपाईँलाई है।
लगायतका पुरै टिमहरू।
ए मलाई त बाबा त्यही लभ गरेको होला। मैले पनि तपाईँहरूलाई धेरै यस्तो सम्झनाहरू, मिसहरू, एडहरू, त्यस्तोहरू गरेको छ है। तपाईँहरू जहाँ भए पनि एकदम ह्यान्डसम ब्युटिफुल होइन भएर बस्नु, मान्छेहरूको कुराहरू पनि नकाट्नु होइन, काट्नेहरूलाई बरु चोटै परेर काटिदिनु, कति कुरा काट्नेहरूलाई चाहिँ होइन, जहाँ गए पनि अरूहरूको प्रशंसाहरू गर्नु, त्यस्तोहरू गर्नु हो कि भन्न।
हो, एकदमै हो, एकदम।
ल सबैजनालाई thank you ma'am.
नमस्कार, Happy Teej, happy
Happy tea,
happy.
Teej, happy Teej.
happy Teej.
मैले पनि ह्याप्पी।
ल एकदम thank you.
Thank
नमस्कार, म लोकदोहोरी गायिका टीका सानू। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सुकुमाया टिभी युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो च्यानलबाट धेरै रमाइला रमाइला भिडियोहरू अपलोड गरिराख्नु भएको छ, त्यसकारणले भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोला भन्छु। धन्यवाद।
you.